नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि तामाको अचारको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। उसिनिएको तामा लिएको छु, तोरीको तेल, रातो खुर्सानी, लसुन, अदुवा, तोरीको गेडा, जिरा धनियाँको धुलो, बेसार, खुर्सानीको धुलो र नुन लिएको छु। अब यसलाई पकाउनको लागि चाहिँ एउटा प्यान मैले बसालिसकेँ र प्यानमा मैले अन्दाजी 4 देखि 5 चम्चा ठुलो चम्चाको तोरीको तेल लिएको छु। तोरीको तेललाई राम्रोसँग मैले तात्न दिइसकेको छु र राम्रोसँग तातिसके पछाडि त्यसमाथि मैले लामो लामो गरेर काटिएको अदुवा, लसुन राखिदिएँ र साथै तोरीको गेडा पनि फ्राई हुनको लागि राखिदिएको छु। हेर्न सक्नुहुन्छ। यो अचार चाहिँ हजुरहरूले झटपट बनाएर खान सक्नुहुन्छ, धेरै टाइम पनि लाग्दैन। 15 मिनटमा यो पकाएर रेडी हुन्छ। तोरीको गेडा हजुरलाई गेडा मन पर्दैन भने चाहिँ यसलाई थिचेर पनि राख्न सक्नुहुन्छ। र मैले रातो खुर्सानी लिएको छु, त्यसलाई भाँचेर राखेको छु। सकेसम्म पिरै मिठो हुन्छ तामाको अचार, त्यही भएर मैले यो भाँचेको। यसको सट्टा हजुरहरूले हरियो खुर्सानीको पनि प्रयोग गर्न सक्नुहुन्छ। त राम्रोसँग फ्राई भइसके पछाडि मैले माथिबाट जिरा धनियाँको धुलो राखिदिएँ, स्वाद अनुसारले नुन, बेसारको धुलो र खुर्सानीको धुलो, पिरो कतिको मनपर्छ त्यही अनुसारले थप घट गर्न सक्नुहुन्छ। र यसलाई राम्रोसँग एकछिन फेरि फ्राई हुन दिएँ। मरमसलालाई पनि मरमसला राम्रोसँग फ्राई भइसक्यो र त्यसमाथिबाट चाहिँ मैले उसिनिएको तामा राखिदिएँ। यो चाहिँ मैले मार्केटमा पाइएको तामा लिएको हो र यसलाई राम्रोसँग मैले मिक्स गरिदिएँ। यो अचार चाहिँ यसरी बनाएर खानुभयो भने मिठो त हुन्छ, साथै स्वादिलो पनि हुने गर्छ। यसलाई उत्तिखेर पनि बनाएर खान सक्नुहुन्छ। होइन अझै अमिलेको मनपर्छ भनेपछि तपाईँले एउटा सिसाको बोतलमा स्टोर गरेर घाममा एक हप्ता जति राखेर लामो समयसम्म जारमा राखेर स्टोर गरेर पनि लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। मरमसलामा राम्रोसँग मैले यसलाई मिक्स गरेको छु र मिक्स गरेर यसलाई एकछिन केही समयसम्म राम्रोसँग पाक्न पनि दिएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी राम्रोसँग पकाउनु भयो भने हजुरहरूले लामो समयसम्म प्रयोग गर्दा पनि यो बिग्रिँदैन। स्वादिलो त बन्छ, साथै मिठो पनि हुन्छ। अन्दाजी 10 मिनट जति राम्रोसँग पकाउनु भयो भने रेडी हुन्छ हाम्रो तामाको अचार। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मन पर्यो र घर परिवारमा बनाएर खानुहुन्छ भन्ने मेरो आश छ। र यो रेसिपी कस्तो हुन्छ घरमा बनाएर ट्राई गरेर मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।